नमस्कार, म भाग्य न्यौपाने, सिधा कुरा जनतासँग कार्यक्रम प्रस्तुता रवि लामिछाने दादाको निमित्त आजको यो भिडियो बनाएको छु। सबै नेपालीले एकचोटि हेरिदिनु होला।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। रविको लागि हामी मर्न पनि तयार छौँ। रविलाई जसरी रिहा गरेरै छाड्छौँ, एकदम अन्याय परेको छ।
तातो खबरमा 12 लाखभन्दा धेरै नेपाली हुनुहुन्छ। आज यहाँहरूको विचार के भन्न चाहनुहुन्छ त यो पछिल्लो दुःखद खबरलाई लिएर यहाँहरूको जुन जुन मनमा लागेका कुराहरू छन् सबैले कमेन्ट गरिदिनु होला। आज यहाँहरूको विचारलाई म संसारभर रहनुभएका नेपाली र सम्बन्धित निकायसम्म पुर्याउने कोसिसमा छु। त्यसकारणले आजको यो भिडियोमा यहाँहरूको धेरैभन्दा धेरै कमेन्ट होस् र धेरैको विचार त हामीले सुनिसक्यौँ। सिधा कुरा जनतासँग जनताको प्रोग्राम थियो यो, जनताका विचारहरू समेट्ने प्रोग्राम रवि लामिछाने दादाले चलाउनु भएको थियो र आज मैले यही भिडियो मार्फत चाहिँ ती जनता के भन्छन् त रवि लामिछानेको विषयमा यहाँहरूको विचारलाई लिएर संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याउन चाहन्छु। र अत्यन्तै धेरै दुखी छु पछिल्लो समयको यो न्युजले गर्दा। म पनि केही दिनको विदेश भ्रमणमा छँदा अत्यन्तै धेरै जुन नेपालको यो न्युजलाई हेरिरहँदाखेरि अनेकौँ न्युजहरू आएका छन्। चितवनमा धेरै समर्थन गर्न जानुभएको छ, उहाँहरूको विचार पनि हामीले सुनिसकेका छौँ। सपोर्ट गर्ने सबै नेपालीलाई अत्यन्तै धेरै धन्यवाद, किनभने राम्रो काम गर्ने एकजना नेपालीलाई फसाउन खोजिएको छ है भनेर धेरै नेपालीको आफ्नो आफ्नो तर्क छ। यसमा तपाईँका पनि मनका कुराहरू कमेन्ट गरिदिनु होला, के भन्न चाहनुहुन्छ। जुन शालिग्राम पुडासैनीको भिडियो लिक भइसकेको छ, उहाँको सुसाइड नोट जस्तै एउटा भिडियो सार्वजनिक भयो, जसको कारणले गर्दा अहिले रवि लामिछाने दादा र उहाँहरूको टिमलाई पक्राउ र छानबिनको लागि छ। यो विषयमा फसाउन खोजिएको भन्ने धेरै नेपालीको राय छ। तपाईँ दर्शकहरू सामु आज म यो भिडियो मार्फत सोध्न चाहन्छु, तपाईँका मनका चाहिँ के छन् त विचार, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा, रवि लामिछाने दादालाई के भन्न चाहनुहुन्छ र पछिल्लो यो घटनाक्रमलाई के भन्न चाहनुहुन्छ, सबैले कमेन्ट गर्नुहोला। र अर्को भिडियो म यहाँहरूकै कमेन्टको आधारमा बनाएर संसारभर तातो खबर हेर्नुहुने दर्शक सामु पुर्याउन चाहन्छु। र यसको सही सत्य के हो त चाँडै आओस्, म पनि यसको प्रतीक्षामा छु, किनभने धेरै नेपाली भ्रममा हुनुहुन्छ, विदेशमा बस्ने नेपाली अत्यन्तै धेरै दुखी हुनुहुन्छ। उहाँहरूले ड्युटीको समयमा मोबाइल हेरेर के भइरहेको छ त नेपालको पछिल्लो अपडेट, रवि लामिछाने दादाको पछिल्लो अपडेट के भइरहेको छ, सबै नेपाली आत्तिनु भएको छ, सबै नेपालीमा एउटा निराशा छाएको छ, जसमा हामी जस्ता नयाँ युवाहरू केही गरौँ भन्ने एउटा चाहना हुँदाहुँदै कोसिस गरिरहेका युवाहरूको मनमा पनि अत्यन्तै धेरै खिन्नता छाएको छ। किनभने राम्रा राम्रा काम गर्ने मानिसमै यस्ता विभिन्न विपत्तिहरू आइदिँदा एउटा मनमा निराशा भन्ने पक्कै पनि छाउँछ र सबै नेपालीको माया साथ सपोर्टकै कारणले एउटा आशा पनि छाएको छ। किनभने रवि दादाको सपोर्टको लागि भनेर अहिले संसारभरबाट जुन चितवनमा देखिनुभएका नेपालीभन्दा धेरै नेपालीहरू आफ्नो फेसबुकमा प्रतिक्रिया दिएर आफ्ना समर्थन सपोर्ट र आज दिउँसोभर गरिने कुरामा धेरै कुराहरू त्यही नेपालमा चितवनमा भइरहेको जुन घटनाक्रम छ रवि लामिछाने दादाको विषयमा सपोर्टमा धेरै नेपाली लागि पर्नु भएको छ। र आजको यो भिडियोमा पनि म जनताले के भन्न चाहनुहुन्छ त, जनताको के छ त विचार, म यो भिडियो मार्फत यहाँहरूको कमेन्टको अपेक्षामा छु, के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर। र अत्यन्तै धेरै दुखी यो अर्थमा पनि छु कि यो दुईटा कुरामा म दुखी छु। एक त शालिग्राम पुडासैनीको निधनलाई लिएर अत्यन्तै धेरै दुखी छु। उहाँ अत्यन्तै राम्रो रिपोर्टर हुनुहुन्थ्यो, देशले खोजेकै मान्छे हुनुहुन्थ्यो। उहाँको निधनमा कसैले पनि राजनीतिक नगरियोस्, उहाँको निधन उहाँहरूको परिवार आफैमा शोकसन्त हुनुहुन्छ, उहाँहरूलाई अत्यन्तै धेरै दुःख छ। यो बलेको आगो नबालियोस् यहाँनिर, उहाँहरूको पीडामा अझ धेरै पीडा थप्ने काम नगरियोस् यो भन्न चाहन्छु। र सही सत्य के हो त त्यो चाँडै आओस् बजारमा। र सबै नेपालीलाई यहाँहरूले यो भिडियो मार्फत पनि भनिदिनु होला कि आफ्ना मनका रायहरू चाहिँ तपाईँका मनका विचार के छन् त त्यो सबै चाहिँ कमेन्ट गरिदिनु होला। र म अर्को भिडियो बनाउनेछु जुन भिडियोमा यहाँहरूकै कमेन्टलाई पढेर ती भिडियो सबै तातो खबर हेर्नेदेखि नहेर्ने दर्शक, भाग्य न्यौपानेलाई चिन्नेदेखि नचिन्ने सम्पूर्ण नेपाली जसले सिधा कुरा जनतासँग प्रोग्राम हेर्नुहुन्थ्यो उहाँहरूसम्म पुर्याउँछु। र के भन्न चाहन्छन् त सम्पूर्ण जनता जो शालिग्राम पुडासैनीको भिडियो लिकलाई लिएर, यो भिडियोलाई लिएर, सुसाइडलाई लिएर तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। यो फसाउन खोजिएको हो कि होइन, धेरै नेपालीहरू आफैमा पनि यसमा कन्फ्युज हुनुहुन्छ, पक्कै पनि आफ्ना मनका कमेन्टहरू गर्नुहोला। र अर्को भिडियो मैले चाँडै यहाँहरूसम्म ल्याउने छु। यहाँहरूको कमेन्ट धेरैभन्दा धेरै हुन् जुन चाहिँ शालिग्राम पुडासैनीको निधनमा तपाईँ के भन्न चाहनुहुन्छ, यो हत्या गरिएको हो कि सुसाइड गरिएको हो, रवि लामिछाने दादालाई फसाउन खोजिएको हो कि तपाईँ सम्पूर्णको विचारलाई आज मैले तातो खबरमा समेटेर सम्पूर्ण नेपालीलाई देखाउन चाहन्छु। त्यस कारणले धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला, सेयर गरेर आफ्ना साथीभाइसम्म पुर्याइदिनु होला, लाइक गर्न नछुटाउनु होला, किनभने यो भिडियो संसारभर पुगोस् र अत्यन्तै धेरै दुःखी छु, यसको सही सत्य न्युज चाहिँ चाँडै बजारमा आओस् भन्ने आशा र अपेक्षामा छु। Thank you so much सम्पूर्ण भिडियो हेर्नु हुने नेपालीलाई।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।